Hello guys, welcome back my new video. र आज चाहिँ मेरो यहाँ पुरा त्यो आइसक्यो यहाँ ड्रोन। यो चाहिँ मैले हिजो साँझ चाहिँ अनलाइनबाट अर्डर गरेको थिएँ, त्यही भएर चाहिँ यो आज हाम्रो आइसक्यो हाम्रो ड्रोन। यो चाहिँ DJI Lito X1 हो। सो चाहिँ अब म चाहिँ अब यसलाई अनबक्स गर्नेवाला छु। Let's go guys, यसलाई हेरौँ है त। सुरुमा चाहिँ त्यस्तो छ है त यो हाम्रो बक्स। यो चाहिँ भित्र कस्तो छ, के छ, के के छ अरू अनि भन्ने मलाई केही पनि थाहा छैन। यहाँ सिल प्याक छ, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ मलाई भित्र पनि कस्तो छ के छ केही पनि थाहा छैन। र अर्को कुरा चाहिँ यो मैले चाहिँ यो ड्रोन चाहिँ यो फर्स्ट टाइम नै, मैले फर्स्ट टाइम भन्दा पनि सेकेन्ड टाइम भन्दा पनि हुन्छ, तर मैले फर्स्ट टाइम चाहिँ यत्तिकै खेलाउने टाइपको लिएको थिएँ सानो, त्यो चाहिँ मैले यत्तिकै उडाएर हराएँ। अनि तर यो चाहिँ अहिले वाला चाहिँ राम्रैवाला हो, त्यही भएर चाहिँ यो वाला मेरो चाहिँ ठुलो ड्रोन चाहिँ फर्स्ट टाइम हो मेरो एक्सपिरियन्स। सो let's go guys, हेरौँ कि। सो यो चाहिँ DJI Lito X1 अनि RC2 भइहाल्यो ड्रोन। यो ड्रोन चाहिँ 249 ग्रामको, त्यही भएर चाहिँ मैले चलाउन सजिलै पाएँ। र चाहिँ त्यस्तो केही पनि खै छैन त्यस्तो। तर यसलाई चाहिँ फिचरहरू चाहिँ मलाई पहिले नै खासै थाहा त छैन, त्यही भएर मैले यसो सर्च गरेको थिएँ। त्यही यसलाई यसको यसलाई खोलौँ है त। यसलाई काट्ने चाहिँ यहाँ चाकु जस्तो भएको भए राम्रो हुन्थ्यो, तर हामीसँग चाकु अहिले छैन। छ है त एकैछिन है। सो चाकु त हामीसँग छैन, तर हामीसँग छ खाल, के अरे कैँची। सो यसलाई चाहिँ अनबक्स गरौँ है त। ए यहीँ रहेछ त यार, कस्तो सुरु पटक भएको यहीँ रहेछ। यहाँ यसलाई समाएर यसो तान्ने रहेछ। अब के गर्नु, पहिला देखिएन। यो चाहिँ मैले अति भएर क्या किनेको। यसको चाहिँ मेरो सुरुबाट एउटा सपना पनि थियो यो किन्ने। पहिला घर छँदाखेरि चाहिँ यो मेरो एउटा सपना पनि थियो सानो, सो त्यो भएर पनि किनेको। र चाहिँ मेन चाहिँ मेरो यो काम पनि थियो, सपना भन्दा पनि ठुलो चाहिँ मेरो यो ड्रोनको चाहिँ काम थियो, त्यही भएर चाहिँ मैले किनेको। सो यसको कालो बक्समा आएछ, यो मेन ब्याग आएछ। फर्स्टमा चाहिँ थाहा भयो कि ब्याग आएछ। र यो हाम्रो बक्स, यो बक्सलाई चाहिँ थोरै साइडमा राखिदिउँ। र चाहिँ हाम्रो कालो ब्याग, कालो ब्यागको बाहिर चाहिँ प्लास्टिक आएछ। र अब यसलाई ओपन गरौँ है त। मलाई चाहिँ यति खुसी भइरहेको छ कि या खुसी पनि भएको छ, तर दुःखी पनि भएको छु यत्रो पैसा हालेर किनेको। सो यसको म चाहिँ यसलाई जति पैसा हालेको त्योभन्दा चाहिँ धेरै गुणा बढी चाहिँ म योबाट झिक्ने छु भन्ने चाहिँ मलाई आशा छ। तर झिके पनि नझिके पनि चाहिँ मेरो सपना पनि त थियो नि त। सो सपना सम्झेर खुसी हुन्छु। यसलाई चाहिँ ओपन गरौँ है त। ब्याग पनि यति बवाल छैन, छाम्दा हेर्दा पनि। यसलाई ब्यागलाई ओपन गर्ने भनेको गोजी ओपन भएछ यहाँ। यहाँ छैन ब्याग ओपन। यसलाई हामी ओपन गरौँ। सुरुदेखि चाहिँ हामी यो सानोबाट सुरु गरौँ है त। यसमा के के छ भन्दाखेरि चाहिँ सानो सानो केही पर्चीहरू छ होइन। मैले यसो यसलाई खोलेर यसलाई खासमा यसलाई यो खोल्ने भन्दा नि यसलाई त्यत्तिकै नै राखौँ होला, के पछि सायद चाहिन्छ चाहिँदैन थाहा छैन, तर त्यही पनि यसलाई यत्तिकै राखौँ है त। यसलाई चाहिँ खोल्नुपर्ने मलाई जरुरी जस्तो लागेन। भित्र त्यति सानो पर्चीहरू छ, अब के पढ्नु। अनि त्यसपछि छ हाम्रो सानो ब्यागमा यो पखेटाहरू रहेछ होइन। ड्रोनको चाहिँ त्यो सानो पखेटाहरू चाहिँ कतै हरायो भाँचियो भने चाहिँ पखेटाहरू 1 2 4 के अरे 3 6वटा 6 जोडी चाहिँ यसको त्यसको चाहिँ पखेटाहरू कहिलेकाहीँ भाँचियो कि के भयो भने चाहिँ त्यसलाई रहेछ। यो चाहिँ पेचकस रहेछ, स्क्रू ड्राइभर। यसले चाहिँ त्यो पखेटालाई भाँचियो भने चाहिँ त्यसलाई खोलेर चेन्ज गर्ने होला। त्यसपछि हाम्रो यो खै यो चाहिँ यत्तिकै यसलाई ठिक गर्नको लागि केही नहोस् भनेर राख्यो होला। यसलाई राखौँ हामी साइडमा, ब्यागमा हालिदिउँ यसलाई, यसलाई पनि ब्यागमा हालिदिउँ। यो फोहोरलाई पनि यसलाई यहीँ राखौँ, एकछिन पछि म सफा गर्छु। त्यसपछि छ हाम्रो के छ त, औ किन आउँदैन ब्याट्री। त्यसमा चाहिँ होइन, मैले त यो फुल कोम्बो किनेको, तर यसलाई सिम्पल किन्यो भने चाहिँ यसलाई धेरै सस्तो नै थियो। तर मैले चाहिँ यसको फुल कोम्बो किनेको। यसलाई हेरौँ है त। त्यो भएर चाहिँ मलाई 3 ब्याट्री मिल्छ यसमा। दुईवटा चाहिँ ब्याट्री यसमा छ, एउटा ब्याट्री चाहिँ ड्रोनमै हुन्छ अरे। हेरौँ यसमा चाहिँ सुरुमा दुईवटा ब्याट्री देखिसकेँ मैले। तातो छ यार, बल्छ। ब्याट्री छ हाम्रो दुईवटा। यसलाई झिक्दाखेरि चाहिँ बटन थिचेर यसरी झिक्यो भने ठ्याक्क बाहिर आउँछ अरे। मलाई त छुन पनि गाह्रो गाह्रो लाग्यो। साला सुरुमै उल्टो भएछ। यो भइहाल्यो, यो पनि 249 नै भइहाल्यो। दुईवटा ब्याट्री। यो चाहिँ मेन काम के हो भने चाहिँ यसलाई चाहिँ चार्ज गर्नलाई चाहिँ अलि छिटो हुने भयो। तर यसलाई चाहिँ दुईवटा चाहिँ चार्ज गर्नलाई 45 वाटको चाहिँ चार्जर चाहिन्छ अरे। तर अनि यसलाई चाहिँ तिनवटा चाहिँ सँगै गर्ने हो भने चाहिँ 65 वाटको चाहिँ चार्जर चाहिन्छ अरे। सो तर मसँग कति पो छ यार, मसँग 45 एउटा थियो यार, मैले फालिदिएँ कि यार पहिला अस्तिर। खै हेरौँ सायद छ होला। यो चाहिँ हाम्रो ब्याट्री, यसलाई पनि सम्हालेर बिस्तारै यहाँनिर राखौँ। अनि हाम्रो अब नेक्स्ट छ RC2, यसको रिमोट कन्ट्रोलर। यो खोल्नु है त, यो होइन मलाई खोल्न पनि भित्रैबाट ढोक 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 भएको छ क्या। यति मन तर खासै किन्ने मान्छे होइन, तर ठुलै जरुर र ठुलै काम ठुलै सपना भएर मात्र किनेको। तर छुँदा पनि मेरो हात कामिरहेको छ because त्यही हो। RC2 यो चाहिँ अब यो भइहाल्यो। अनि त्यसपछि ड्रोनले चाहिँ अब नखोल्दाखेरि अब जसरी त्यो आफ्नोलाई चाहिँ ड्रोनलाई सिग्नल मिल्छ त्यसै गरी चाहिँ यसलाई यता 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 दुईपट्टि रहेछ, त्योपट्टि योपट्टि त्यतापट्टि तिन ठाउँमा चाहिँ मिल्छ। यो चाहिँ छ हाम्रो फेरि यहाँ अप्सन छ, यहाँ यसलाई चाहिँ कति फास्ट कति स्लो गर्ने भन्ने। एउटा छ सानो सी भने चाहिँ सिनेमेटिक, अनि एन भने यो चाहिँ नर्मल, अनि छ अर्को एस भने चाहिँ अर्को छ एस, एस भनेको चाहिँ यो चाहिँ स्पोर्ट मोड, सिनेमेटिक, नर्मल र स्पोर्ट मोड छ। अनि अब यसरी आफ्नो जुन चलायो त्यही भएको। अनि चाहिँ त्यो अर्को छ हाम्रो अप्सन होमको। यो चाहिँ जहाँ जति टाढा गए पनि यसलाई चाहिँ होम मात्रै थिच्यो भने चाहिँ यो जहाँबाट उडाएको त्यहीँ आउँछ अरे। अनि यो अर्को चाहिँ पावर अन अफ भइहाल्यो। अनि चाहिँ मेन चाहिँ यता यसलाई थोरै एकछिन बन्द गरिदिउँ। यो चाहिँ त्यो हाम्रो ड्रोनलाई चाहिँ कन्ट्रोल गर्नेवाला चाहिँ यहाँ छ अरे। यसलाई चाहिँ हामीले यसरी मजाले बिस्तारै, मैले भिडियोमा हेरेको थिएँ होइन, यसरी मजाले बिस्तारै चाहिँ, तर यसलाई यति धेरै कमजोर हुन्छ अरे यो। त्यही भएर चाहिँ यसलाई मजाले बिस्तारै, म त फेरि झ्यापझुप गर्ने मान्छे हो, तर यसलाई छुँदा त मेरो हात कामिरहेको भित्रैबाटै, मुटु नै थरथर थरथर कामिरहेको किन यार। यसरी रिङाउन सकिन्छ हामीले, मजा आयो। त्यसपछि चाहिँ छ हाम्रो यहाँ, अच्छा कता छ भनेपछि यो चाहिँ यो भइहाल्यो फोटो खिच्ने बटन, यो चाहिँ दबायो भने फोटो खिच्छ। यो चाहिँ भिडियोको अप्सन भइहाल्यो, यो खिच्यो भने चाहिँ भिडियोको अप्सन हुन्छ अरे। अनि यो चाहिँ सानो छ होइन, यो वाला चाहिँ राउन्ड चाहिँ कहाँको चाहिँ दृश्य हेर्न चाहेको छ भन्ने चाहिँ यसले घुम्छ अरे। यसले चाहिँ जुम आउट इन जे होस् त्यहाँ अप्सन हुन्छ अरे, आफूले जुन अप्सन राख्यो त्यसैमा चाहिँ भइहाल्यो। यो चाहिँ C2 C1 ले लेखेको छ होइन यो बटन, तर यो चाहिँ मैले खै ठ्याक्कै मैले हेर्नु त हेरेको, तर के हो ठ्याक्कै मैले बुझिनँ। त्यही हो, यो चाहिँ अब ठुलो डिस्प्ले छ। म चाहिँ यसलाई थोरै पछि यसलाई खोलौँला, पहिला चाहिँ हामी त्यो मेन ड्रोनलाई हेरौँ है त। यसलाई पनि पकवानलाई हामी थोरै उता राख्छौँ र यसलाई पनि मजाले यता राखौँ है त। र अब चाहिँ हाम्रो छ मेन ड्रोन। ओ my, यसको ड्रोन गाइज, यसलाई चाहिँ यसको चाहिँ मूल्य कति हो भनेर चाहिँ म लास्टमा भन्ने छु। सो सुरुमा चाहिँ यसलाई यसो पहिला हेरौँ मजाले। मलाई यति महँगो चिज, यति राम्रो चिज, यति चाहिँ सपना चाहिँ किन थियो त मेरो यस्तो भनेर चाहिँ पहिला सर एकपटक हेर्नु होइन। सुरुमा चाहिँ यसलाई हामी यसलाई क्यामेरालाई खोल्छौँ। यो चाहिँ क्यामेरालाई चाहिँ एकदम सुरक्षित राख्ने चाहिँ बक्स हो अरे। यसलाई चाहिँ यसरी यहाँ थिचेर माथि तान्यो भने चाहिँ आउँछ अरे। ए आउँदैन त है। यस! सो फाइनली गाइज मैले चाहिँ यो सुरक्षित साथ मैले खोलिसकेँ। र चाहिँ यो चाहिँ किन यति धेरै अति आवश्यक छ भने चाहिँ यो क्यामेरा घुम्छ होइन, यति यो चाहिँ मलाई पनि थाहा थिएन यति लुज हुन्छ भनेर। यति लुज छैन, यो बिस्तारै छोरो छोयो भने पनि यताउता हल्लिहाल्छ। त्यही भएर चाहिँ यसको चाहिँ एकदमै यसलाई चाहिँ चलाउँदाखेरि चाहिँ चलाउने, नत्र चाहिँ बन्द गर्दाखेरि चाहिँ एकदम यसलाई बक्स राखेर बन्द गर्नु पर्दो रहेछ। मलाई थाहा थिएन। अनि यहाँ चाहिँ हाम्रो सेन्सर छ अरे। उयो तल तल सानो सानो क्यामेरा नै भनौँ होला, यो त मेन क्यामेरा यही नै होला, तर यो पनि सेन्सर हो कि क्यामेरा मलाई पनि थाहा छैन। के अरे यहाँ रहेछ सेन्सर चाहिँ, त्यो वाला चाहिँ होइन पुरै एउटा यहाँ रहेछ, यो सेन्सर नै रहेछ, एउटा सेन्सर, यहाँ दुईवटा सेन्सर रहेछ। मैले त यो चाहिँ पुरै 360 डिग्री चाहिँ यो सेन्सरवाला हो अरे। यो चाहिँ हाम्रो सुरुमा पावर अन अफ बटन, अनि मेन चाहिँ अब क्यामेरा नै भइहाल्यो, यो चाहिँ यसको लाइट भइहाल्यो, सेन्सर। र अब चाहिँ यसलाई खोल्नु है त, खोल्दाखेरि यति मजा आउँछ हेर्नु है यसलाई। यसरी तलबाट माथि हो क्या, यसरी होइन, तलबाट माथि चाहिँ खोल्दाखेरि न यति बबाल लाग्छ। अनि अब चाहिँ हाम्रो पछिको खोलौँ, अगाडिको खोलौँ, राखौँ। ए यसको त तारै यस्तै हो कि के हो नि, तर यो त पछाडिको खुट्टा छैन, त्यो अगाडिको मात्रै खुट्टा छ। यसको खैर के छैन, तर यो सायद पछाडिको पनि हुन त हुन्छ होला, तर खै के भएको छ त, त्यही स्टाइल के त्यही के सिस्टम होला। यसको सुरुमा चाहिँ यो सायद सेफ्टीको लागि थियो होला। यसलाई चाहिँ थोरै बाहिर राखौँ एकछिनलाई। अनि चाहिँ हाम्रो चाहिँ मेन चाहिँ ब्याट्री छ अरे, यसलाई चाहिँ यसरी दबाएर झिक्यो भने चाहिँ आउँछ अरे। यसको दुईवटा ब्याट्री यहाँ छ, तिनवटा यहाँ छ। तर कुनै बेला चाहिँ यति अति छिटो भयो भने चाहिँ काम एकदम फास्ट गर्नु पऱ्यो भने चाहिँ यसरी यसलाई चाहिँ यहाँ हालिदियो, 65 वाटको चार्जर ल्यायो, यो सबै बल्यो, अनि चार्ज लगाइदियो, चार्ज भयो। र अब चाहिँ हामीले मेरो चाहिँ यो कति वाटको होइन थाहा छैन, म यसलाई थोरै चाहिँ त्यो एकपटक चेक गर्न चाहन्छु होइन, चार्ज हुन्छ या हुँदैन। तिनवटैमा चार्ज लगाउने ठाउँ चाहिँ यहीँ यहाँ कहाँनिर छ होइन, लगाउने ठाउँ चाहिँ उयो भइहाल्यो। यसलाई चाहिँ म चार्ज गर्न चाहन्छु, चार्ज हुन्छ कि हुँदैन? ए भयो त है, यो त मेरो 45 वाटको हो कि कतिको भयो, तर तिनवटै भयो। तर मैले चाहिँ सुनेको ए भएन एउटा, भनेको थिएँ नि मैले अगाडि 45 वाटको भएपछि चाहिँ दुईवटा हुन्छ अरे, अनि 65 वाटको भयो भने चाहिँ तिनवटा हुन्छ अरे। तर अहिले चाहिँ मसँग छ सायद यो 45 वाटको नै थियो होला, छ होला, यो हो जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ मेरो दुईवटा मात्रै चार्जर भयो, तर दुईवटा भयो भने काफी छ। यसलाई चाहिँ झिकिदिइहालौँ। सो यसलाई चाहिँ पहिला पहिला यहाँबाट झिकौँ। यो चार्जर धेरै कम छ त यार, प्रायः फुल भएको देखाएको थिएँ मैले। अनि यसलाई चाहिँ चार्जमा टालेर राखिदिउँ है। त्यसलाई चाहिँ चार्ज हुन्छ बिस्तारै आरामसँग। यसलाई चाहिँ त्यसमै राखिदिउँ यसलाई, तर उल्टो हो सुल्टो हो त्यो बिर्सियो, सायद यस्तै थियो होला जस्तो लाग्छ मलाई। त्यसपछि चाहिँ र अब सुरुमा चाहिँ अब हामी यसलाई खोल्दाखेरि चाहिँ यो भइहाल्यो। यो चाहिँ डिजिआईको मैले सुनेको डिजिआईको चाहिँ कुनै पनि दबाउने अनि दबाइरहेपछि चाहिँ खुलो पछि पो बल्छ त, लाइट अगाडि छ पछाडि बल्छ। ए क्यामेरा घुम्छ त है आफै, सेन्सरले होला। यो चाहिँ लाइट बल्यो। अहिले चाहिँ यो हरियो हो कि येल्लो हो कि खोइ कुन लाइट बलेको छ। यसलाई चाहिँ एकछिनपछि चाहिँ जोडेपछि हरियो बल्छ होला। चाहिँ यसलाई एकछिनलाई अफ गरिदिउँ। चार्ज चाहिँ अहिले यसमा एकदमै कम छ, 1 2 3 चारवटामा देखायो भने चाहिँ फुल हो, एउटामा यस्तो हिसाबले बढ्दै गयो भने जति जति बढ्यो भयो उति चार्ज फुल भइहाल्यो। यो चाहिँ अहिले काम छैन हामीलाई, त्यही भएर चाहिँ यसलाई थोरै बन्द गर्नलाई पनि ट्याप ट्याप गरिरह्यो भने चाहिँ बन्द हुन्छ अरे। बन्द भयो चाहिँ। यसलाई हामीले एकपटक कस्तो हो थोरै बन्द गरौँ है त, यसलाई बन्द गरेर राखौँ। अनि हामी ए कस्तो हो त नि हेर्नु न, यसरी सिधा यो हुन कै आउँदैन, यसलाई तलबाट घुमाएर यसरी राख्नुपर्छ। धेरै महँगो छ। यसलाई चाहिँ अब हामी मेन चाहिँ होइन, यसलाई खोल्नुपर्छ अरे कि यसलाई लगइन अनि त्यो त्यहाँ चाहिँ डिजिआई आइडी सबै चाहिँ यसमा लगइन गरेर गर्नुपर्छ अरे। तर मसँग चाहिँ कुनै पनि डिजिआई आइडी छैन, त्यही भएर चाहिँ हामी यसलाई डिजिआई एकाउन्ट खोलेर हेर्नेछौँ। यसको चाहिँ यसलाई पहिला खोल्नु है त। सो खोल्नु है त गाइज, यसलाई मजाले बिस्तारै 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 यसलाई चाहिँ यो खोल्नु है त। यसलाई मजाले खोल्दाखेरि चाहिँ यो चाहिँ पावर अन अफ बटन थिचिरह्यो भने चाहिँ खुल्छ अरे। म चाहिँ जान्ने के हो, ट्याप चार्ज चाहिँ सानो साउन्ड आयो है घोवा गर्ने। अनि चार्ज पनि किन कम नै रहेछ यार, योमा नि किन यो फुल भयो भने चाहिँ फुल हो नि त, दुईवटामा मात्रै रहेछ। यसलाई चाहिँ हाम्रो अहिले स्पोर्ट मोडमा चाहिँ यसलाई हामी राखौँ सिनेमेटिकमा। सुरुमा चाहिँ हाम्रो आएको भाषा छान्ने, यसलाई हामी इङ्ग्लिस छ, इङ्ग्लिस नै राख्। थोरै ब्याक जाउँ त है, कुन कुन भाषा रहेछ एकपटक चेक गरौँ। कोरियन भाषा रहेछ, अरू मैले जान्ने कोरियन र इङ्ग्लिस रहेछ, म चाहिँ इङ्ग्लिस नै राख्न चाहन्छु। के के हो यो थाहा छैन। यसलाई चाहिँ सिधै एग्री हानिदिउँ हामी। मेरो देश चाहिँ यसलाई छानिदिनु पर्ने अरे। यसलाई चाहिँ बाला हान्ने कि कुरेन हान्ने, अब बाला नै हानौँ। नेक्स्ट चाहिँ वाइफाई चाहिँ जोड्नुपर्छ अरे यसलाई। वाइफाई चाहिँ कसरी जोड्ने भन्ने कुरा मलाई फेरि पासवर्ड राम्रोसँग थाहा छैन। एकैछिन यसलाई म पासवर्ड जोडेर चाहिँ हानेर पुरा गर्छु है त। Let's go. So guys, ल अब यो चाहिँ हाम्रो तयार भइसक्यो। यो चाहिँ मेरो मैले नेट पनि कनेक्ट गरिसकेँ। ल यसलाई चाहिँ नेक्स्ट गरौँ। भाषा साषा छान्ने, टाइम छान्ने भने यसलाई चाहिँ हामी टाइम साइम के छानेर सिधै कन्फर्म गरौँ। तर यो चाहिँ होइन त, यो चाहिँ डिजिआईको चाहिँ खाता खोल्नुपर्छ अरे। खाता खोलौँ है त सुरुमा। इमेल यो थाहै छैन त इमेल त। सो गाइज, अब चाहिँ मेरो यहाँ पनि भइसक्यो। यो चाहिँ डिजिआई पनि खाता पनि खोलेर यसलाई चाहिँ अब ओपन गरौँ है त। के छ तर के
तात्तिँदो रहेछ होइन?
यसलाई के चाहिएन, यसलाई चाहिँ सिधै हामीलाई स्किप गरिदिउँ। डिजिआई फ्लाई यसलाई चाहिँ यसलाई मेन चाहिँ यसको चाहिँ अपडेट गर्नुपर्छ अरे, त्यही भएर चाहिँ यसको गाह्रो गाह्रो हुन्छ भन्थ्यो। यो त कहाँ गयो हौ, अपडेट चाहिँ मेन चाहिँ यसको समस्या हो अरे क्या। सो गाइज, त्यो चाहिँ अब यहाँ हाम्रो चाहिँ बिस्तारै यसको जे जे छ त्यसमा चाहिँ अब अपडेट हुँदैछ। अब चाहिँ यो अपडेट भएपछि 10% भयो, 100% अपडेट भएपछि चाहिँ यसको काम सकियो र अब चाहिँ तयार हुन्छ यो हामीलाई सरर उडाउनलाई। अहिले चाहिँ हाम्रो 7 बजिसक्यो साँझको, त्यही भएर चाहिँ आज हाम्रो उडाइ अथवा सिकाइ केही पनि हुँदैन। अब चाहिँ हामी सिधै भोलि सिक्नेछौँ अथवा उठाउनेछौँ, के कस्तो हुन्छ। अब यो भित्र चाहिँ हुन्न, यो चाहिँ भित्र यहाँ माथि ठोकियो भने कतै गयो भने चाहिँ यहाँ सामान पनि फाल्छ, यो पनि जान्छ, बिजोग हुन्छ। भित्र चाहिँ हामी यसलाई ट्राई गर्दैनौँ। यो चाहिँ सिधै हामी बाहिर भित्र के अरे बाहिर चाहिँ हामी सिधै यसलाई गएर खुल्ला आकाशमा यसलाई चाहिँ जहाँ उडाउन मिल्छ त्यहाँ लिएर एकदम सही पाराले उठाउन पर्छ। सो यसको चाहिँ अब 20% भयो, अब बाँकी 80% अनि 80% कम्प्लिट भइसकेपछि चाहिँ हाम्रो तयार ड्रोन। यसलाई क्यान्सल गरिदिएर यसलाई चाहिँ अहिले हामी अफ गरिदिउँ।
स्याउबारीतिर जाउँ है आज, हिँडेर जाने।
लास्टै टाइम लाग्ने भयो। अहिले चाहिँ हामी थोरै बाहिर जाने काम पऱ्यो, त्यही भएर चाहिँ यसलाई थोरै अफ गरिदिएर
फ्रेस हुन्छ नि भाइ।
हो। अब चाहिँ म आउने साँझको भिडियो ल्याएर त्यसको।
स्याउबारीतिर जाउँ अरे।
सो गाइज होइन, मैले चाहिँ अहिले सबै तयार स्याहार अपडेट गरेर पुरै तयार बनाइसकेँ। र अब चाहिँ मैले चाहिँ यसलाई अब थोरै चाहिँ यसको डेमो देखाउँछु यो कसरी उठ्छ भनेर। अनि चाहिँ म यसको बाँकी अरू भिडियोहरू यसको बाँकी चाहिँ सबै चाहिँ पछि मेरो चाहिँ यही चाहिँ एकाउन्टमा आउँछ। सो मेरो चाहिँ यसलाई फलो गरेर राख्नु होला। र अब चाहिँ एउटा सानो हेरौँ है त। मैले चाहिँ यहाँ सबै तयार गरिसकेँ र अब चाहिँ यसलाई यो गो फ्लाइमा हानेपछि त्यहाँ सबै आउँछ, त्यो परको चाहिँ भ्यू सबै यहाँ आउँछ होइन। यसलाई चाहिँ अब हामीले यहाँबाट दुईवटा बटन सँगै तल गराएर उता सारे नै खोल्छ, तर यहाँ हानेर यसलाई चाहिँ टेकअप भन्ने बटनमा नगरे नि यो चाहिँ आफै उठ्छ यही
Take off. Home point updated.
यो चाहिँ ठ्याक्क जहाँ छ त्यहीँ ठ्याक्क बस्छ। सो त्यो गाइज चाहिँ अब झार्दाखेरि चाहिँ फेरि यहाँनिर ल्यान्डमा हानेपछि आफै ल्यान्ड हुन्छ।
Landing.
सो त्यो गाइज मैले चाहिँ आज मैले ड्रोनको अनबक्सिङ पुरै गरिदिएँ, सबै देखाएँ, सायद मैले जति पनि जानेको देखेको थिएँ। र अब चाहिँ यसको रिजल्ट अथवा यसको फिचरहरू चाहिँ म अर्को भिडियोहरूमा पनि लिएर आउनेछु। Take care, bye bye.
Thanks. Love you. Forever.